हेलो नमस्ते सबैजनालाई नमस्ते।
यस्तो गरौँ न।
ए नमस्ते।
तपाईँहरू चाहिँ यतिखेर मेरो आफ्नै अफिसियल च्यानल बल्छी धुर्वे हेरिरहनु भएको छ र म चाहिँ आज चाहिँ मेरो एउटा यस्तो पनि भइरहेको, कहिलेकाहीँ चाहिँ प्रोग्राममा जाने, मेरो बासे खिच्ने, अरू काम गर्ने र सँगसँगै भाइरल को भइरहेछ उसलाई चाहिँ यसो भेटघाट पनि भइरहेछ होइन। आज चाहिँ फेरि यतिखेर युट्युबमा अत्यन्तै भाइरल भइरहेको हाम्रो मुना बहिनी, सानो फुच्ची बहिनी हुनुहुन्छ, एकदमै क्युट हुनुहुन्छ भन्ने सुनेको छु, देखेको छैन। म जाँदैछु, कस्तो हुन्छ अवस्था म त देखाउने छु है।
त्यो पनि चाहिन्छ होला।
यहाँ मैले देखेँ।
बहिनीलाई चाहिन्छ होला।
हेलो मुना,
मुनालाई बिचमा
हाई।
हेलो सर नमस्ते।
हजुर सर नमस्ते।
नमस्ते। यताबाट चाहिँ लाइट पर्दो हुन्छ र यता यतिखेर चाहिँ यहाँ हाम्रो सुरक्षा हेलो भन्दै हुनुहुन्छ होइन।
हेलो।
एकछिनपछि सुरक्षालाई इन्टरभ्यू गर्ने हुनेछ, म चाहिँ बोल्ने छु।
ठुलो पर्दा पनि हेर्नु होला, बल्छी धुर्वे मात्रै होइन।
अब मैले के सोचिरहेको छु भने एक दिन चाहिँ म सुरक्षाकै इन्टरभ्यू लिनेछु र
ओ सरी, के भन्नुभयो अरे?
आज चाहिँ सुरक्षाले चाहिँ 3 इन्चको जुत्ता लगाएको कारणले गर्दा मभन्दा अलिकति अल्को देखिएको अवस्था हो। र म यता देखाउने छु हाम्रो बहिनीलाई पहिला। हेलो मुना,
हाई नमस्ते।
नमस्ते। र मलाई त कस्तो लाग्यो भने तपाईँलाई मैले इन्टरभ्यूमा धेरै देखेँ होइन, तर साँच्चीकै यत्तिको सानी हुनुहुन्छ भन्ने चाहिँ सोचेको थिइनँ, अलि ठुलो हुनुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर। हजुर, भिडियोमा चाहिँ हजुर, भिडियोमा ठुलो देखिन्छ भन्नुहुन्छ अरूले पनि, भेट्दा चाहिँ सानो देखिन्छ।
अरूले नि यस्तै हो? हो?
हजुर।
हेलो। ल है, अहिले मुनासँग के के कुरा हुन्छ, हाम्रो यतापट्टि हाम्रो सर हुनुहुन्छ, के के हुन्छ म देखाउने छु है। ओके, यता दाईहरू पनि हुनुहुन्छ, पुरा तयार अवस्थामा नमस्ते हान्दै हुनुहुन्छ। डडाङ।
सो हामी अन्तर्वार्ता सुरु गर्न जाँदैछौँ होइन।
हजुर हजुर।
पुरै अन्तर्वार्ताको लागि चाहिँ ठुलो पर्दालाई सब्सक्राइब पनि गर्नु होला होइन।
र सँगसँगै बल्छी धुर्वेको पनि त भनिदिनु पऱ्यो नि त अलिअलि।
बल्छी धुर्वेलाई पनि एकदम सब्सक्राइब गर्नु होला। बेला बेलामा म पनि आइरहेको हुन्छु यो
फेरि
र
च्यानलमा।
माछा खान नपाउनु होला।
मेरो च्यानल अलिकति यतिखेर चाहिँ 84,000 लगभग 500 सब्सक्राइब भइसकेको छ। यसमा चाहिँ केही पर्सेन्ट सुरक्षाको पनि हात छ है। Thank you so much.
भोलि पर्सि गएर यो ऊ लगाउनु पाउँछ नि कपिराइट के,
यस्तो रे सुरक्षाले भनेको केही पर्सेन्ट मैले पनि बोलेको छु तपाईँकोमा, त्यो कारणले गर्दाखेरि अलिकति 5-7% चाहिँ दिए हुन्थ्यो कमाइको भन्ने कुरा छ।
मै अनि हक टाइपको।
तर ठिकै छ, त्यस्तो पऱ्यो भने तिमीलाई केही छैन होइन। अब मिलेर खानुपर्छ भन्ने हो, सबैजना बाँच्नुपर्छ भन्ने मान्यताको मान्छे हो। अब के हुन्छ म देखाउने छु।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी र म छु सुरक्षा। र तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ सबैजना अनुहार चिनेको अनुहार हो। तपाईँहरूले ठुलो पर्दामा पनि एकदमै मन पराउनु भएको छ मेघजी र मुनाजीको अन्तर्वार्ता र बल्छीसँगको मेरो अन्तर्वार्ता धेरै मन पराइराख्नु भएको छ तपाईँले, तर ठुलो पर्दामा फर्स्ट टाइम होइन त?
यस्तै हो क्या अब त्यो
सरी भन्नु त अब
होइन, अब एउटा दिइहाल्नु मन लाग्यो, पहिला गइरहनेहरूलाई गाह्रो हुन्छ क्या।
चुपा चाहिँ
कहिले कहिले कहाँ भेट्छु, कहिले कहाँ भेट्छु, यस्तो छ। ठिक छ, एकदमै सम्पूर्णलाई ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दर्शकहरूमा म रिचमान श्रेष्ठ बल्छी धुर्वेको एकदम चिसो छ, न्यानो न्यानो अभिवादन
तर भेट्न चाहिँ भेट्छु नि। ओके, मुनाजी मेघजीको तर्फबाट।
एकदमै तपाईँले ठुलो पर्दामा मिडियाकर्मी हुनुहुन्छ, धन्यवाद हजुरलाई। र जति पनि दर्शकहरूले होइन हेर्दै हुनुहुन्छ हामीलाई, सम्पूर्णलाई thank you so much भन्छु र नमस्ते भन्छु।
ओके मेघजी।
यस्तै ठुलो पर्दा र जुन आज एकदमै होइन जुन सोच लिएको थियो आज पुरा भएको छ। मैले उहाँको नाम मरिचमान श्रेष्ठ होइन, बल्छी धुर्वेको रूपमा चिनिनु भएको एकदम मैले धेरै हेर्छु उहाँको, आज भेट्न पाइयो। त्यही अनुरूप जहाँ हाम्रो अहिलेसम्म सुरक्षा बहिनी मिडिया एकदम हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। यसलाई जति पनि अझै दर्शकहरूले मन पराउनु भएको छ, यस्तै लाइक सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अनि सरको पनि है,
सुरुमै
एकदमै
मरिचमान श्रेष्ठ बल्छी धुर्वेको पनि सब्सक्राइब गरिदिनु होला मेरो तर्फबाट पनि है त।
एकदम एकदम हस्।
कस्तो लाग्यो तपाईँहरूलाई मेरो सरप्राइज सुरुमा?
एकदमै म त अब थाहा थिएन है, अब एक्कासी भेट्दा त कस्तो के देख्ने बित्तिकै खुसी लाग्यो।
ओके, तपाईँले सोच्नु भएको थियो मुना यति सानो हुनुहुन्छ भनेर, यस्तो क्युट हुनुहुन्छ
होइन, मैले इन्टरभ्यू चाहिँ हेरेको थिएँ होइन, तर मुना यति जस्तो अहिले मुना त्यहाँबाट टुई टुई आउँदाखेरि हुन्छ नि, त्यति सानो होला भन्ने त मैले इमेजिन नै गरेको थिइनँ होइन। सानो एकदम क्युट होइन, एक्स्ट्रा लाग्यो मलाई, सोचे भन्दा फरक लाग्यो एकदम।
हजुर।
पुरा चस्मा सस्मा लाएर होइन टक्क हुन्छ नि त।
सबैको चस्मा कि म पनि लगाउँ भने घाम पनि चलाइन।
ए एकदम घाम पनि परिरहेको छ एकदम।
हजुर, उहाँ डान्सर पनि हो, गायक पनि हो। उहाँको प्रतिभाको बारेमा सायद थाहा छैन होला नि होइन।
मैले एकदम होइन होइन उहाँले नाच
उहाँ गायक, उहाँले गीत निकालिसक्नु भएको छ होइन। सो पक्कै प्रतिभा, धेरै प्रतिभावान व्यक्तिहरू यति बेला मसँग हुनुहुन्छ होइन। सो मुनाको प्रतिभा हेरेर मुर्छा पर्ने धेरै हुनुहुन्छ, विशेष गरेर। तपाईँले गीत पनि रेकर्ड गराइसक्नु भयो कि क्या है?
हजुर, हिजो गरियो।
कस्तो भयो?
गीत एकदम राम्रो छ। मैले सोचेको थिएँ बच्चाको जस्तो आवाज आउला भन्ने डराएको थिएँ। अहिले त सायद अब के भनौँ होइन, विष्णु माझी बहिनीलाई पनि जित्ला जस्तो भयो कि उहाँको स्वरले त। यस्तो मलाई ढक्क ढुक्क, उहाँ यति सानो सानो छ के हेर्दा यत्रो होइन, गर्दाखेरि उसको स्वर सुन्दाखेरि मलाई नै आँसु झार्ने खालको स्वर भोइस निकाल्नु भएको छ। एकदम खुसी छ।
कस्तो गाह्रो भयो कि सजिलो भयो मुनालाई?
होइन, मलाई गाह्रो त भयो है, गाउँदा गाउँदै घाँटी पनि सुकेर एकछिन पनि सकेन, अनि फेरि पानी खाएँ होइन, पानी खाइसकेपछि अनि फेरि ट्राई गर्दा गर्दा आत्तिनु नआत्तिनु नआत्तिनु भन्नुभयो दिदीहरूले। अनि त्यो अनुसारले मैले के नआत्तिनु नानु, आरामले गाउने गरे, केही हुन्न भएस भनेर अनि आरामले गाएको एकदम सुखी भयो, अलिकता गाह्रो त भयो।
कलाकारलाई धेरै बोल्नुभन्दा पनि उहाँहरूको प्रतिभा देखाएको चाहिँ राम्रो हुन्छ होइन, विशेष गरेर होइन।
हजुर।
दोहोरी दोहोरी चलिरहेको थियो क्या, दोहोरीको कुरा भइरहेको थियो होइन। दोहोरी चल्ने हो के हो?
चल्ने म जे गर्ने पनि तयार होइन, म एक्टिङ गर्ने पनि तयार। अब मुना बहिनी भर्खरै हिजो मात्रै गीत रेकर्ड गर्नुभएको थियो, त्यो कारणले गर्दा सुनौ गीत सुनौ, म नि गाइदिइहाल्छु नि।
मुना बहिनीको त्यसो भए हामी केही सुन्ने।
नडराउनु है, नडराउनु है।
तर्साउने हामी बच्चालाई।
होइन मैले त्यो के हुन्छ भने अलिकति गाउने बेलामा सबैजना फेरि गायक गायिकाहरूले अलिकति स्वरलाई त्यो कप सप अड्किया हुन्छ क्या, त्यसलाई फालेको मैले। मुना पनि तर्सिनु भयो, नडराउनुहोस्।
होइन मैले गाउने कि दाइले
दाइ लाउरे हो भने थाहा छ कि छैन तपाईँलाई?
पुरै लाउरे नै है।
साँच्चीकै लाउरे क्या?
म रिटायरमेन्ट छ 5 महिना जति भयो।
ए ल ठिक छ, ल ल पुरै एकदम होइन टक्क ज्यान सानो होइन, ठिक छ नि।
लुक्स लाइक पनि लाउरे देख्नुहुन्छ। ओके, जाउँ।
मुना गीत सुनाउँ नि त होइन एकदम।
गाउने? हिजो रेकर्ड भएको म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु गैना मन चोरी लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? हजुर।
ओके, रिटर्न जाओस् अब लाउरे दाइबाट, लाउरे दाइबाट।
मिठो मिठो एकदम मिठो, एकदम मिठो। लार्दैबाट एउटा
मेरो पनि बाबा चाहिँ हङकङ, अझैसम्म माया चाहिँ ला छैन लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन?
के जान्छ यताबाट?
मैले
अब लाउरेलाई अब माछा ल्याउनुहोस्, माछा खोजेर लाउरेले मनपर्छ माछा होइन।
लाउरे अब मेरो है म नि भनिदिन्छु है, मलाई अब म गायक होइन होइन, म पनि एउटा ट्राई गर्छु है।
ल
Oh my God.
कस्तो आएर यार, बल्छी म त।
Oh my God.
अब म भन्छु, माझी म त खोला तार्ने हो, यो लय नमिल्न पनि सक्छ है, तार्ने हो।
नै नै के छ होइन,
कपिराइट लाग्दैन, झन्झट हुँदैन ल मिल्दा।
गाउनु गाउनु त्यो रिमिक्स हो नि त।
अलिक गाह्रो भइरहेछ है मलाई, मैले हार लास्टो भइसक्यो सुरुमा। बल्छी म त खोला तार्ने हो, मुनालाई बल्छीमा पार्ने हो, लाउरे दाइको बैना, लाउरे दाइको।
बैना लाउरे दाइको बैना माया जाल लाउने हो कि होइन? ल मुनाले, अब मुनाले ल ल
ल है, मैले दिएँ है।
दिनुभयो, कडै दिनुभयो।
ल है, कडाइदियो मुनाले। अब
के गाउने?
बल्छीमा त पार्ने हो ल।
रिप्लाई गर्नु पर्यो।
म भनिदिउँ यसको रिप्लाई।
आफै रिप्लाई।
हुन्छ भन्नु।
मुनाले यस्तो भन्न सक्थ्यो होला, भर्खर भेट्या चिनेको छैन नि, बल्छीमा पार्न म माछी होइन नि, लाउरे दाइको
लाउरे दाइको
सही हो, सही
बैना,
बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन?
हो, सही हो।
ल मुना,
मैले भन्छु भन्छु
खायो खायो खायो,
ल भन्यो भन्यो,
त,
ल है त, ल है,
खायो लायो लायो।
मलाई पनि फर्काउन मन लाग्यो है।
रिस उठ्छ भने सानो मान्छेको यति रिस उठ्छ नि।
ल
ल
है,
छौकेटी त धेरै नै जेठो, माछो माछो हे बल्छी पर्ला नि भेटो।
लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन?
पातालीले हराउन दिनुभयो त।
खायो खायो। अब मैले दिनु पर्यो होइन?
दिनु पर्यो, दिनु पर्यो।
Oh my God.
हे के भन्यो अरे मुनाले? माछो माछो भ्याकुता घर पर्ला नि होइन?
माछो माछो भ्यागुता पर्ला नि है।
हे कति वर्ष, कति रे वर्ष?
24।
भर्खर 24 वर्ष भाछ्यौ र, भर्खर 24 वर्ष भर्खर भाछ्यौ र माछो भन्या भ्याकुतो हो र।
लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि
कति हाँस्नु हो।
होइन, ल मैले दिएँ, म दिइहाल्छु कि।
होइन? ल भयो, दिई त भ्यायो। ल ल मुनाले अब
Oh my God.
अनि भयो, अब अरू कुरा गरौँ।
ल है मुना, ल है, जितेँ मैले, जितेँ
मुना ल ल
ल जित्नु भयो, ल जित्नु भयो।
मुनालाई, जितेँ मुनालाई। ल आइया,
Oh my God. यस्तो दोहोरी काहीँ देख्नु भएको थियो तपाईँले?
हुँदैन क्या, हामीसँग भेटेपछि अर्कै भइहाल्छ, माहौलै अर्को हुन्छ क्या।
सो पक्कै पनि मुनाले एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ होइन? पक्कै उहाँले अघि भन्नुभएको थियो होइन, उहाँले लिएर आउने तपाईँलाई काठमाडौँ,
मैले त्यो
लाइभ त होइन,
तपाईँ ल्याएर बल्छीजीसँग
हजुर,
लाइभ त होइन।
उर्किने होइन, त्यस्तो गर्नु पाइन्छ?
त्यस्तो चाहिँ हुँदैन, नेक्स्ट सरको मन दुख्दैन,
मनै त हो ठुलो कुरो।
म नै हो।
अब दुनियाँ हेर्नु, संसारमा कति लभ परेको छ होइन, माया परेको छ कि बाध्यता लास्टमा अरूसँग पनि बिहा भएर जीवन निर्वाह गर्नु सक्छ मान्छेलाई होइन। अब हामीले त्यही सम्झिनु पऱ्यो नि त।
भनेपछि गीतै आयो क्या मलाई एउटा छ नि, माया एउटासँग
बिहे एउटासँग।
बिहे अर्कोसँग, यस्तै रहेछ भागेर नि नियम देउतासँग, यस्तै यस्तै होला त नि।
मन बुझ्यो।
आज पुरा म्युजिकल भयो क्या पुरै,
म्युजिकल इन्टरभ्यू भइरहेछ होइन। सो म एउटा दिन्छु, म अब धेरै डिरेक्टर बन्ने धेरै लक्षण छ सुरक्षाको होइन,
होला त नि।
रोल आउन सक्छ भोलि फिल्ममा।
Okay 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 okay, ठिक छ।
सो होइन, तपाईँहरू दुईजनाको भेट भएको छैन होइन, तपाईँहरूको फोनमा मात्रै लभ परिरहेछ, डिप लभ परिरहेछ कि। भाउजू मलाई गाली नगर्नु होला होइन, मलाई अलिअलि पार्ने मात्रै हो।
मुना र मेरो होइन कसो
उहाँसँग मैले बल्छीजीसँग क्या, बल्छीसँग पुरा डिप लभ फोनमा परिरहेछ, तपाईँ दाइ होइन,
मुनाको
मुना थाहा भयो
तपाईँलाई थाहा भयो अनि एकदम मुनालाई गाली गर्नुभयो तपाईँले होइन, गाली गर्नुभयो, त्यो एकदम गाली सहन नसकेर मुना घर छोडेर हिँड्नुभयो।
मैले गाली गर्नु।
बल्छीजीलाई केही पनि थाहा छैन होइन, एक्कासी आएर अब बल्छीजी म काठमाडौँ आएँ, तपाईँ मलाई लिन आउनुहोस् यहाँ होइन, अनि भेट्दा त तपाईँ खङ्ग्रङ्ग हुनुहुन्छ मुनालाई देखेपछि
ल ल ल
हजुर,
होइन।
मुना, ल मुना एकदम फोनमा बिजी हुने, मैले गाली गर्ने, मुना भागेर काठमाडौँ आउने।
ओके, फोनमा बिजी नै अनि
ल ल
काठमाडौँ आउने
त्यसपछि बल्छीजी तर्सिने भेट्ने हो।
खोइ मोबाइल छ, मोबाइल दिनु त।
मेरो टुकटुके कता गयो?
यी यस्तो भइहाल्छ।
मोबाइल पनि कति ठुलो छ।
मैले यति थर्काउँछु कि।
यो उल्टो भयो मुना।
ठुलो भयो कि यो? मेरो सानो थियो कि?
मेरो टुक्टुकी कता गयो?
ल ल हो त, ल्याउनु न, बरु त्यो ठिक हुन्छ नि मलाई।
उसले चाहिँ सानै खोज्दो रहेछ क्या।
सानै खोज्छ।
तपाईँले पनि बोल्नु भएको छ फोनमा।
म ठिक छु, यसरी दिइहाल्छु।
दुईजनाको डिप लभ परिरहेको छ है मुना।
ल त्यहाँ त्यो दिनु पक्नु मोबाइलै दिउँ न।
अनि त कति भन्ने कि के भन्ने?
एउटाले बेबी भन्ने,
बोल्छु हेर,
ए
एउटाले माया भन्ने।
बेबी डार्लिङ दिनुपर्छ मलाई। ल है, ल है,
हाई डार्लिङ।
कसरी गर्ने?
ओके ल
म फेरि मुनालाई हराउँछु है एकदम।
एकदम फर्काउनु तपाईँले फोन भेटाउनु भयो, ल परेको थपाउनु भयो।
मुना मुना भन्छ है ल।
ल है, ल अब सुरु है।
कलाकार भनेको एकदम गतिलो हुँदैन टाइपको।
बेला चाहिँ
अँ होला त नि कति न।
म त
ल है, ल अब है। हेलो,
हजुर बेबी, कहाँ हो के तिमी कस्तो?
कहाँ हुने, घरमै तिमीलाई सम्झिरह।
ए तिमी त जहिले पनि त्यही भन्छौ, सम्झिने बेलामा को कसलाई सम्झेर बस्ने हो फेरि।
जतिखेर तिमीलाई हो तिम्रो यादमा।
ओहो, त्यस्तो त धेरै त उल्काउनु पर्दैन भयो, बस्दिनँ।
तिमी के गर्दै?
खाना खायौ?
खाना खाए, तिमी खायो?
अनि खाना खाने बेलामा मलाई सम्झ्यौ कि नै त?
अलिअलि सम्झेँ।
अनि तिम्रो यादमा भने अलिअलि मात्र।
भनिदिएको नि, धेरै सम्झेँ, एकदम धेरै सम्झेँ।
ए थाहा छ, मेरो बेबीले कहिले पनि बिर्सेन मलाई न। हेर न, मैले त मोबाइल छोड्नै भएको छैन कि दाइले कस्तो गाली गर्ला जस्तो गर्नुहुन्छ।
ए मुना,
ए ल दाइ आउनु मलाई, ए पछि गर्छु।
मुना, ए बुढी, त्यो मुना कहाँ छ? हेर न त्यो, त्यसको पारै अर्कै भयो। अहिले काठमाडौँ मै कलाकार बनाउनु,
खालि फोनमै बिजी भइरहेको छ तपाईँको बहिनी होला त नि, त्यही फोनमा बिजी।
त्यही त नि, कलाकार राम्रो बनाउँछु भनेको त त्यहाँ ल्याएर भाइरल पनि भयो, मलाई नै गर्नै छोड्यो। कहाँ छ होला त्यो?
के थाहा मलाई, तपाईँको बहिनी हो, मलाई के थाहा नि।
कुनातिर त सानो छ कि कहाँ लुपुक्क परेर त्यो फोनमा बिजी होला। ए मुना, ए यहाँ हेर, के हो फोनमा बिजी बिजी?
हजुर के हो घरै उचाले जस्तो गरी तर्साउनु?
दुनियाँ दर्शकले अब स्टेजमा आउला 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 भनेछ, यहाँ कति अफर आइराखेछ, खालि फोनमा बिजी बिजी।
अब अफर त्यही फोन, त्यही अफरको फोन त हो नि, कहाँ अरूसँग बोले र?
फोन चाहिँ गर्नु आफ्नो बहिनी भनेर खालि।
के हो अफर? के हो डार्लिङ बिबी भनेको के हो त फेरि?
त्यो आज भोलि अफर गर्ने मान्छेलाई पनि ठगाउनु पर्छ कि भिडियोमा लिन्छन् कि भनेर बेबी डार्लिङ भन्नुपर्छ कि।
म तिमीलाई त्यस्तो काखमा लिएर बहिनी भएर काठमाडौँ लगेर कति मान्छेले युकेबाट पनि अफर लहै हजुरको बहिनी रहेछ यति राम्रो भने, तिमी यति बाठी रहेछौ, तिमी आफै किन काठमाडौँ गएनौ त?
अब जाँदैछु हेर्नु 2-3 दिनमा। अब 2-3 दिन
भयो, छोडिदेऊ तिमीलाई, तिमी जहाँ जाऊ जाऊ, तिमी नबस। बुढी उसलाई छोडिदेऊ, पोको कपडा पोको पारेर पठाइदेऊ।
तपाईँले पुलपुलाएर त हो नि, जे भनेको त्यही दिएर, जतिखेर पनि जे भनेको त्यही
भर्खर फोन गर्यो।
ओके,
मानेर।
हेलो बेबी,
अब यस्तो हुन्छ है, उसले फोन गरे है, म आउँदैछु उता है, बस है, कुरा गर ल।
हुन्छ
हेलो बेबी, कहाँ हो रे तिमी?
हजुर, म काठमाडौँमा हो।
मलाई त घरै बस्न नआउने भयो, बिहा गरौँ हामी, म काठमाडौँ आउँछु, छिटो लिन आऊ है मलाई।
ल कहाँ छौ अहिले, कहाँ छौ?
कलङ्की कलङ्की कलङ्की।
ल ल ल फोन राख, म आइहालेँ। ल ल
ल ल छिटो।
भेट, तपाईँ उभिनु पर्यो नि त्यहाँ होइन।
अनि तिमी आइपुग्यौ? मसँग फोन गरेर होइन?
सरी, के भन्नुभएको तपाईँले?
फोनमा मलाई बेबी भन्ने तिमी मसँग 7 महिनादेखि लभमा छौ त, को हो त?
What? Baby? Oh my God, को हो तपाईँ?
म हो त।
या म तिमी पो
आफ्नै लभलाई चिन्दैन मान्छे।
कस्तो अचम्म यार, खोइ मसँग लभ गर्ने रे।
छोरी हो कि
मैले अहिलेसम्म फोनमा पुरा लभ परेको त अनि नानी पो रहेछ त, म त छोरी हो त ला त।
कहाँ छोरी हुनु? म गर्लफ्रेन्ड हो त।
हो र?
हो त।
ल ओके छ, ठिकै छ। अब के गर्ने, यो प्राय फेसबुकमा परेको लभहरू कहाँ के हुन्छ थाहा हुँदैन।
के मन परेन?
सानो फुच्ची बुइनी परेछ, ठिकै छ, तैपनि माया राम्रो गरे भइगयो नि। यस्तो होला क्या अब होइन? मैले नि तर सोचेर आउँछ ठुली होला भनेर सुरक्षातिर गएको पनि छु।
हजुर
तर एकदम क्युट मुना होइन, रियली उसको चाहिँ जस्तो गाउने पनि मैले स्टेजमा नाचेको पनि देखाएको छु, एक्टिङ पनि गर्न सक्ने, ओभरअल एकदम my dear लाग्यो सबैको।
बिल्कुल बिल्कुल, हजुर बिल्कुल, सब।
कस्तो लाग्यो विशेष दुवैजनाको तपाईँलाई एकदम प्रस्तुति?
होइन मैले भने नि उहाँ हाम्रो सरको पनि राम्रो छ, उहाँ त फेरि रिटायर भर्खर होइन, लाउरे पर्नुभयो होइन।
लाउरे।
त्यो कारणले गर्दा होइन दुईजनाकै, मैले मुनाको त भनि नै हालेँ, सरको पनि एकदम ओभरअल राम्रो छ दुईजनाको।
सोच्नु भएको थियो पछि चाहिँ फ्रेङ्क हुनुहुन्छ या यस्तो सजिलो होला?
नै उहाँको
मैले चाहिँ सोचेको थिइनँ यति देख्ने बित्तिकै होइन, यति फ्रेन्डली। अब हुन्छ नि कुनै कुनै त कलाकारहरू नभए धेरै बोल्न नखोज्ने अनि
घाँटी दुख्यो हुनसक्छ।
अनि त्यस्तो एकदम के फेरि डर, केही बोलौँ भने पनि अब कति किन बोल्न आएला भन्ने, त्यो झ्याउ मान्ने कि भन्ने, त्यो नबोलेर बस्ने त्यो टाइपको हुन्छ नि कुनै कलाकारहरू। तर उहाँमा के हेर्ने त म आउने बित्तिकै होइन उहाँलाई देखेँ अनि एकदम फ्रेन्डली, एकदम रमाइलो भएर
Thank you so much.
तपाईँ लङ टर्मदेखि अभिनय यात्रामा हुनुहुन्छ होइन, अभिनय पनि हेर्नुभयो होइन, भोलिका दिनमा इफ तपाईँको स्टोरीले म्याच खाए अनुसार इफ मिल्यो भने होइन, तपाईँसँग काम गर्न कतिको सम्भव होला?
एकदम जतिखेर जो पनि काम गर्न सक्छ होइन। मुना बहिनीलाई पनि नहोला भन्न सकिन्न, कुनै स्टोरी आए यस्तै खाले मुना बहिनी जस्तै क्यारेक्टर माग्यो भनेदेखि त्यसमा चाहिँ कुनै दुई मात्रै हुँदैन। किनभने यहाँभन्दा अगाडि हामीले एकजना चाहिँ पूर्वको एकजना चुप्पी हाम्रो इफु भन्नुहुन्थ्यो होइन, योग्यबहादुर कटवाल, उसलाई खेलायौँ। त्यसपछि प्रतिभा बहिनी हाम्रो विष्ट भाइ होइन, बखत भाइलाई भेट खेलायौँ। अब अहिले मुना होइन, उसले पनि इच्छा गर्दाखेरि उसले गर्न सक्छ भन्ने मलाई, किनभने मलाई कन्फिडेन्स छ, उसलाई कतिको छ होइन, मलाई पनि छ। त्यो कारणले गर्दा त्यस्तो पऱ्यो भने
कतिको त्यो देख्ने बित्तिकै थाहा हुन्छ नि त आर्टिस्टलाई, आर्टिस्टको पर्फर्मेन्स अनुसार होइन।
हो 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 होइन, किनभने गर्न सक्छ, 100% सक्छ मुनाले होइन। तर एउटा कुरा चाहिँ के छ भने मलाई कति साथीहरूले तेरो चाहिँ के रहेछ भने युट्युबमा को भाइरल हुन्छ त्यसलाई भेट्ने अनि मेरी बासियाँ लगाएर खेलाइहाल्ने तेरो चाहिँ अहिले भइरहेको छ भनेर दुईजना साथीहरूले भन्नुभयो।
त्यो भयो।
त्यो चाहिँ होइन होइन, खालि अब होइन होइन ठिक छ
या त्यो नेगेटिभ कमेन्टहरू पनि आउन सक्छ। उहाँहरूको प्रतिभा हामीले ल्याउन खोजेको हो, न कि भाइरललाई समातेको होइन, त्यो चाहिँ पक्कै।
होइन त्यसरी हो। तर होइन मुनालाई इच्छा हुन्छ भने त्यो ठुलो प्रब्लमको विषय होइन,
के छ मुना, इन्ट्रेस्टेड एक्टिङमा कतिको इन्ट्रेस्टेड? यति राम्रो एक्टिङ।
इन्ट्रेस्ट त हुन्छ होइन, अब एकदमै धेरै नै कमेडी त अब दाइ जस्तो, दाइले जस्तो एकदम कमेडी गरेर हँसाउनु त नसकेला तर अलिअलि अब गर्दा गर्दै हुने कुराहरू हेरौँ, अब त्यही अनुसारको स्टोरी म्याच भयो भने आफूलाई होइन हुन्छ।
काम गरौँ होइन, के छ ठुलो कुरै भएन नि होइन।
हजुर।
तपाईँ त राइटर डिरेक्टर हुनुहुन्छ, म त केही पनि छैन होइन, अलिअलि लिने हो होइन, सोध्ने मात्रै हो।
हजुर सुरक्षालाई खेलाउनु पर्ला त। आउन सुरक्षाले नि राम्रो एक्टिङ गरे हुन्छ,
हजुर, राम्रै हुनुहुन्छ एकदम।
राम्रो
हो राम्रो गरेर
बिच बिचमा घिउ थप्ने काम गर्छ सुरक्षाले।
इच्छा त क्याट्रिना क्याप जस्तै हो कि
ल खायो खायो खायो, क्याट्रिना क्याफै हो रे हाम्रो लाउरे सरले यो
सरी, म जाउँ अब कसले सोध्ने अब?
म अस्ति पनि
छतबाट इन्टरभ्यू लिइरहेछ, त्यो छततिर बेततिर राखौँ है साथीहरू, अहिले सुरक्षा हम्पाल्यो भने तनाव हुन्छ फेरि, समातौँ है।
सो अब केही अरू केही हेर्न मन लागेको उहाँहरूको प्रतिभा हुन्छ नि, तपाईँ त डिरेक्टर हुनुहुन्छ, राइटर हुनुहुन्छ होइन,
अब
मलाई होइन होइन एकदम यस्तो हो, मैले अघि जति गर्नुभयो नि त्यसले पनि के बुझाउँछ भन्दाखेरि मुनाले गर्न सक्छ भन्ने हो होइन।
दिनु पऱ्यो नि।
मैले भनिसकेँ त्यस्तो अवसर केही त्यस्तो चान्सेसहरू त्यस्तो म्याच खाने ठाउँहरू आयो भने पक्कै पनि म मुनालाई सम्झिन्छु होइन। तर यति प्रतिबद्धता चाहिँ गर्ने मैले आउँदै हप्तामा हुन्छ भन्ने त्यो चाहिँ भएन होइन। तर त्यस्तो भयो भने टु बी फ्रेङ्क काम गर्न सकिन्छ।
सो मुना कस्तो कमेन्टहरू पाइराख्नु भएको छ तपाईँले होइन, जस्तो कहिले बखतजीसँग जोडिन्छ नाम होइन, कहिले के, अनि कहिले चाहिँ अब कतिले गाली पनि गर्नुहुन्छ होला कमेन्टमा होइन, त्यो देख्दा नराम्रो त लाग्छ पक्कै पनि होइन?
नराम्रो त लाग्छ, तर त्यो नराम्रो त्यति उहाँहरूले नराम्रै भन्नुभयो भने आफूले नराम्रो मान्न पनि भएन होइन, त्यसलाई पोजिटिभ रूपले हेर्नु पऱ्यो आफूले। र अब नराम्रो कमेन्ट गरेछ कि म गर्दिनँ भन्यो भने त मान्छे कहिले पनि अगाडि बढ्दैन होइन। त्यो कमेन्टलाई कसरी पोजिटिभ रूपले सोचेर कसरी अगाडि जाने भन्ने कुरा सोच्नुपर्छ। र तर मैले जति हेरेको छु मैले नराम्रो कमेन्ट भनेको मलाई मेरो होइन त यस्तो गर्नु पऱ्यो, तिमी यस्तो गर्नु पऱ्यो भन्ने एकदमै त्यो यस्तो छ भन्ने त्यस्तो कमेन्टहरू चाहिँ देखेकै छैन कि।
छैन
अनि राम्रो कमेन्ट आइरहेको छ। र बखतसँग जोड्दा पनि कतिजनाले भन्नुभएको छ होइन, बखत आफ्नो ठाउँमा छ, मुनाको ट्यालेन्ट आफ्नो ठाउँमा छ, किन जोडेर यो दुईजनालाई किन तुलना गर्छ भन्ने चाहिँ त्यो कमेन्टहरू चाहिँ दर्शकको धेरै छ।
नजोड्नु। सो मिडियालाई पनि के आरोप लाग्ने गर्छ भने जो अब युट्युबमा अलि धेरै चलिरहेको हुन्छ उनीहरूलाई चाहिँ फोकस गर्छ भन्ने कुराहरू पनि आरोप आइरहेको हुन्छ होइन, कलाकारलाई पनि यसलाई लिन्छ भन्ने कुरा भर्खर जोड्दाखेरि मलाई थोरै जोड्न मन लाग्यो, थोरै यहाँ बिचमा कुरा गरौँ। सो त्यस्तो पक्कै होइन होइन, मुनासँग प्रतिभा छ, मेघजीसँग प्रतिभा छ, त्यही प्रतिभालाई चाहिँ हामीले प्रस्फुटन गर्न खोजे, उहाँहरूसँग केही पनि छैन, उहाँहरूको एउटा स्टोरीलाई च्यापेर मात्रै हामीले कुनै पनि त्यो भाइरल गराउनको लागि या दुनियाँदारी टाइटल राखेर त्यस्तो सायदै हामीले गरेको छैन होला होइन। सो त्यो पनि हामीले चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ कि प्रतिभालाई कदर गर्ने दर्शकले नै हो होइन, दर्शकले नै माया गर्नुहोस् चाहिँ, जोसँग प्रतिभा छ उहाँहरूलाई चाहिँ माया गर्नुहोस् चाहिँ हामी विशेष भन्न चाहन्छौँ। विशेष पर्सनली म चाहिँ भन्न चाहन्छु, न कि मिडिया त्यही पछि लाग्ने, जो भाइरल कन्टेन्ट छ त्यसकै पछि लाग्ने चाहिँ होइन, तपाईँले माया गर्नुहुन्छ र त्यो तपाईँले चाहनुहुन्छ त पक्कै मिडियाको साथीहरूले फलो गर्नुहुन्छ होइन। सो यस्तो पनि हुन्छ कि जस्तो देखिराख्दाखेरि चाहिँ अब एकछिन होइन उहाँहरू चर्चित युट्युबमा अहिले एकदम चर्चामा आइराख्नुहुन्छ होइन, चर्चापछि त्यसपछि चाहिँ उहाँहरूकै बिहेभको कारणले हुन्छ या दर्शकको माया कम भएको कारणले हुन्छ, केही कमको कारणले होला कि अब पछि होइन एकैचोटि विलिन भएर जान्छ नि होइन, त्यो प्याटर्न पनि हुन्छ, त्यसलाई चाहिँ कसरी लिने?
त्यही त मैले भने नि, मलाई चाहिँ लागिरहेको जस्तो भाइरल हुनु ठुलो कुरो होइन।
हजुर, एकदमै।
जस्तो मुनालाई पनि मैले, जस्तो मैले बखतलाई पनि त्यही भनेको थिएँ, हाम्रो चाहिँ नि, के अरे हाम्रो झक्कड भाइलाई नि मैले भेट्दाखेरि त्यही भनेको थिएँ, भाइरल हुनु ठुलो कुरो होइन, खालि कुनै एउटा कोही मान्छे सगरमाथा पुग्नु ठुलो कुरो भएन कि त्यहाँ गएर कतिन्जेल टिक्न सक्छ हो होइन, त्यसलाई चाहिँ ठुलो कुरा मान्नुपर्छ। जस्तो अहिले मुना बहिनी भाइरल हुनुभयो, योभन्दा अगाडि हाम्रो बखत भाइ बहिनी, त्योभन्दा अगाडि हाम्रो चाहिँ नि, के अरे झक्कड भाइ लगायत धेरै मान्छे भाइरल हुनुभयो नि त होइन।
बिल्कुल
तर उहाँहरूले के पाउनुभयो, अब त्यो भाइरल भएको समयलाई कसरी क्यास गर्नुभयो भन्ने कुरा चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र कति कुराहरू के हुन्छ भन्दाखेरि एक महिना भाइरल हुँदामै मान्छेले चाहिँ ल म त संसार जितेछु भन्ने
बिल्कुल
हजुर,
त्यो चाहिँ कसैले पनि नसोच्दा हुन्छ होइन।
एकदम सर,
किन भन्दाखेरि त्यो कारणले गर्दाखेरि मुना बहिनीले पनि यो यसरी चाहिँ एकैचोटि मान्छेले सयौँ दसौँ वर्ष लाएर चाहिँ स्ट्रगल गरेर नपाएको चिज तपाईँले एकैचोटि पाउनु भएको छ होइन। यो चिजलाई यतिखेर चाहिँ मान्छेसँग चाहिँ कसरी हुन्छ नि भेटघाट गरेर हुन्छ या कसरी मान्छेलाई आफ्नो बसमा पारेर हुन्छ, तपाईँले चाहिँ यो चिजलाई चाहिँ एउटा जिन्दगीमा चाहिँ एकदम काम लाग्ने क्षण यो एक महिनामा चाहिँ धेरै मान्छे भेट्नुहुन्छ, यसलाई क्यास गर्नुहोस्, म त्यही नै हो। यति हो कि भाइरल भयो भन्यो त्यत्तिकै फेरि एक महिनापछि सकिँदाखेरि त्यो मजा आउँदैन। त्यो कारणले गर्दा यो चिजलाई चाहिँ यतिखेरको चिजलाई क्यास गर्नुहोस्,
त्यो त हुँदैन।
लङ टर्म जाओस्।
जिन्दगीभरि यसले काहीँ न काहीँ प्लस गरोस् तपाईँलाई।
बिल्कुल सर,
यो चाहिँ चिज हो मेरो चाहिँ भाइरल हुनु ठुलो कुरो होइन जस्तो लाग्छ मलाई।
एकदम।
तपाईँसँग प्रतिभा छ, त्यसको लागि चाहिँ अझै माथिको बिल्डअप गर्नको लागि चाहिँ के छ पहल दुईजनाको तर्फबाट तपाईँहरूको?
एकदम
मेरो तर्फबाट पनि जुन सरले भन्नुभयो उहाँको र मेरो एकदम मिल्छ यो कुरा, किनभने अब अहिले मुना एकदम भाइरल छ होइन। एउटा कुरो जहाँसम्म अहिले मुनालाई मैले कसरी ल्याएको छु के छ होइन, काठमै लिएको आएको तपाईँहरूलाई यो पहिलाको मिडिया उसमा पनि सब बताइसक्छु, त्यो गुण उहाँले भुल्नु भएन। र जुन निरन्तरता अब भाइरल छ, मैले केही गर्नु पर्दैन, म त सबै दर्शकले मन पराएको छ, मैले गीत पनि गाउनु पर्दैन त्यो भन्ने खालको पनि मुनाले अझै नयाँ नयाँ प्रतिभा निकाल्नु पऱ्यो होइन। र नयाँ अब निरन्तरता अब सरले भन्नुभयो भने अहिलेको टाइममा आफूले केस होइन नयाँ नयाँ चिजहरू केस गर्नुपर्छ र आफू त्यही मेरो पनि त्यही सुझाव।
ओके, मुना?
मैले पनि पहिला नै पनि अगाडि पनि मैले मिडिया कतिपय मिडियाहरूमा भनेको छु कि मान्छे होइन म भाइरल भएँ भनेर आफूले मेहनत नगर्ने, आफूले कोसिस नगर्ने भन्ने केही पनि हुँदैन क्या।
एकदम सही कुरा,
जब आफूले कोसिस गर्दै जाने, जब मिडियाहरूले पनि ओ उहाँले यस्तो गर्दैछ नि भनेर दर्शकहरू पनि उसले अझै गर्दैछ नि भन्ने त्यो हुन्छ क्या दर्शकहरू। र आफ्नो तर्फबाट कोसिस गरिरहने छु म। कहिले पनि कतिजनाले भन्नुभएको छ अब काठमाडौँ छोड्यो किन जानु पर्यो पाल्पा होइन, काठमाडौँ नै बस्दा हुन्छ, यति राम्रो ट्यालेन्ट छ भन्नुभयो। तर म पाल्पा बसे पनि आफ्नो म कोसिस गरिरहेको हुन्छु। म हरेक स्टेज प्रोग्रामहरूमा गएको हुन्छु होइन। तर त्यस्तो भाइरल भएँ मैले केही गर्नु पर्दैन भन्ने चाहिँ होइन, मैले चाहिँ आफ्नो तर्फबाट मिहनत गर्नै पर्छ, त्यो चाहिँ मलाई कन्फर्म छ।
एकदम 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 एकदम
मलाई अर्को कुरा उहाँहरूको के मन परेको कुरा भने चाहिँ उहाँहरूले हामीलाई सहयोग होइन, हामीलाई काम दिनुहोस् भन्नुभएको थियो होइन, प्लेटफर्म दिनुहोस् काम गर्नको लागि, हामी त्यो ठाउँमा गएर आफ्नो पर्फर्मेन्स दिन्छौँ, त्यसपछि हामीलाई दिने पारिश्रमिक दिनुहोस् भनेको कुरा मलाई एकदमै मन छोएको थियो।
एकदम एकदम एकदम
त्यो कारणले पनि एउटा सपोर्टिभ मेरो हात तपाईँहरूतर्फ अलिक बढेको त्यो कुरा पनि म जोडेँ होइन।
हजुर,
राम्रो पनि होइन, प्लेटफर्म सहयोगभन्दा प्लेटफर्म हामीले दियो भने त राम्रो हुन्छ नि, के भन्नु?
एकदम सही हो सर, एकदम। यो चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ मेरो बास चाहिँ सबैजनाले हेरिरहनु भएको छ होइन, उहाँलाई चाहिँ एकदम मन पराइदिनु भएको, thank you so much. जस्तो मेरी बासेको चाहिँ हामी सुरुमा मलाई चाहिँ केदार दाइले ल्याउनु भयो होइन, मेरी भाषामा सीताराम दाइले त्यस्तै सहयोग गर्नुभयो, दुईजनाको सहयोगले, र लेख्न सिकाउनु भयो केदार दाइले होइन। अनि राजु दाइ र म बस्दाखेरि जहिले पनि भन्छौँ, केदार दाइले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि भोक लागेको बेलामा माछा दियो भने त्यसले फ्राई गर्छ, माछा खाए सक्यो होइन। तर हामीलाई केदार दाइले चाहिँ हामीलाई के दिनुभयो भने बल्छी दिनुभयो क्या, भनेको मार्ने त्यो भाँडो दिनुभयो। त्यो भयो यस्तो खोलामा जहिले पनि गयो मार्यो खायो होइन, कहिले हो त्यही नै हो।
आएको आफूलाई पुगिरहने होइन भइरहने।
त्यो कारणले गर्दा तपाईँले भनेको एकदम राइट हो। जस्तो हामीलाई चाहिँ नि दया मायाले
होइन,
हजुर, त्यस्तो होइन।
यसो गर्नु होइन क्या, हामी त काम गर्न सक्छौँ नि होइन, हामीलाई काम दिनुहोस्, त्यसको चाहिँ पारिश्रमिक दिनुहोस्, एकदम
हजुर बिल्कुल दिनुहोस् बिल्कुल।
हामी भनेको मैले पनि दुई तिनवटा मिडियाले चाहिँ तपाईँलाई आर्थिक सहयोग होइन कति गर्नुपर्ने हो कि के भन्नुभएको थियो, तर मैले त्यत्तिकै आर्थिक सहयोगले म भन्दिनँ
राम्रो कुरा हो। होइन। फेरि एउटा यस्तो हो, तपाईँलाई कसैले चाहेर कसैले मायाले दिन्छ भने एक्सेप्ट गर्नुहोस् होइन।
एकदम। हजुर, त्यो चाहिँ हजुर त्यो चाहिँ यसो गर्नु। तर मैले यो अब यसले केही गर्नु सक्दैन होइन, त्यस्तो टाइपले एकदम त्यस्तो आर्थिक सहयोगले मैले भन्दैन, तर उहाँको मायाले दिनुहुन्छ भने त्यो ठिक छ होइन।
त्यो पुरस्कार स्वरूप
एकदम एकदम
तर म चाहन्छु कि अझै जुन हामी पर्फर्मेन्स देखेको छ होइन, सबैले मन पार्नुहुन्छ, त्यो स्टेज प्रोग्रामहरूमा गरिन्छ, त्यो बापत पारिश्रमिक दिए हजुर अझै आफूले काम गरेर मैले यस्तो गरेको थिएँ र मैले यो पारिश्रमिक पाएँ भन्ने आफूलाई पनि खुसी लाग्छ।
अझै मजा आउँछ। एकदम मजा, एकदम।
त्यही कारणले पनि थोरै उहाँहरूप्रति मेरो सम्मान बढेको कारण पनि त्यो होइन।
म प्रति नि केही बढायो भने
तपाईँ एकदम तपाईँप्रति त झन् बढिरहेको छ, त्यसै त तपाईँसँग छ। सो एकदमै रमाइलो पनि भयो होइन। सो अरू के छ तपाईँहरूलाई दर्शकहरूलाई भन्नुपर्ने? धेरै कुरा त दर्शकमा आइसक्यो।
दर्शक त सबभन्दा मुनाकै पहिला भन्नुपर्ने भयो। मुना
हजुर, सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यहाँ अब दाइसँग भेट गराइदिनु पाउनुभयो। अब सम्झिरहेको थियो पहिला आउँदा पनि, अनि अहिले एकदम प्रत्यक्ष कुरा गर्न पाउँदा होइन, सँगै बसेर हाँसो सँगै कुराहरू सेयर गर्न पाउँदा एकदमै खुसी लाग्यो। र जति पनि दर्शकहरूले यति बेला ठुलो पर्दा हेर्दै हुनुहुन्छ, हामीलाई नेपालमा मात्र नभएर एउटा नेपालभन्दा बाहिर जति पनि आउट कन्ट्रीबाट हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई एकदमै खुसी लागेको छ। तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ र तपाईँहरूको सपोर्ट रहिरहोस् र हामीसँग केही कमी कमजोरी होइन त्यो छ भने तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुन्छ, त्यो कुराहरू हामी सुधार्दै जानेछौँ र त्यही भन्न
मेरो तर्फबाट पनि जुन मुनाले भन्नुभयो सायद मैले त्यहीँ सेयर गर्छु, तर अलिकति थोरै कुरा जुन मुनाको लागि म यहाँसम्म लडेको छु, मिडिया सरहरू पनि लड्नु भएको छ। आज झन् यहाँ एकदम बल्छी धुर्वे सर आउनुभयो, एकदम खुसी छ होइन। र मैले के भन्न चाहन्छु भने जुन मेरो अमूल्य समय हो, वर्ष दिनको बाली पनि एकचोटि राम्रोसँग भित्र्याउनु पर्छ। मैले 17 साल गरेको जुन ऊ पनि बाली जस्तै मैले पनि त्यो स्याहार्न नपाइकन मुनाको प्रतिभालाई जति छिटो लानुपर्छ भन्ने खालको सोच लिएर मैले यो अमूल्य समय मुनालाई दिएको छु। र मुनाको पनि जुन सरले भन्नुभयो कि यो टाइममा भाइरल भएको टाइममा केही केस केही गरेर दिनुपर्छ भन्ने खालको उसले मैले 3 दिनमा गीत बनाएर पनि मैले हिजो रेकर्ड गरेँ, किन मुनाकै लागि हो। किनभने मेरो त दाल भात खाने पैसा आइरहेको छ महिनामा होइन, तर मुनाको लागि म त्यो गरेको छु। मुना हजुरहरूले कुनै पनि दर्शकहरूले जति पनि हेर्नुभएको छ, मिडिया सरहरू पनि आज भाइरल गरिएको छ, फेरि हामी मिडियाहरूलाई अलिकति कमजोर बनाउनुहुन्छ भन्ने खालको सोच नलिनु होला। जहाँसम्म मेरो वाइफ र मेरो दुईवटा छोराले पनि सपोर्ट गरेको छ। म यदि बुढै भए पनि 75 सालसम्म मुनाले पनि मलाई सपोर्ट मेरो कुरामा अलिकति सेयर गर्नु पऱ्यो होइन, दाइ यस्तो यस्तै त्यो खालको सुझाव सल्लाह सरले भन्नुभयो, अलिकति आफूमा घमण्ड पनि नहुनुपर्छ भन्ने खालको छ भने म बुढो भइकन पनि मेरो वाइफ मेरो छोराले मुनालाई पक्का सपोर्ट पाउनेछ र दर्शकहरूले मुनालाई हर पल देख्नेछ भन्ने खालको सुझाव दिँदै जुन आज ठुलो पर्दा टिभी अब भन्दाखेरि मैले भनिसकेँ, अब सर पनि हाँस्नुभयो, क्याट्रिना कैफ जस्तो म त अब होइन, अब हिल हेर्नु न होइन, र उहाँ जस्तो मान्छेले यसरी हामीलाई यसरी देखाउनु भएको छ।
एकदम एकदम
यो यसलाई एकदम लाइक कमेन्ट सब्सक्राइब अनि यहाँ सरको सेयर, यहाँ सरको सबभन्दा अब माछा उहाँ बिना माछा खान पाइन्न, माछा एकदम मनपर्छ होइन, उहाँको पनि लाइक सेयर कमेन्ट जो पनि छ त्यो गरिदिनु होला
सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
भन्छु।
बल्छीजी के छ अरू तपाईँ?
एकदमै thank you so much सुरक्षालाई स्पेसल्ली, किनभने मलाई धेरैजना भाइरल हुनुहुन्छ, उहाँहरूलाई मलाई चाहिँ भेटाउने काम सुरक्षाले गर्यो, त्यसको लागि धन्यवाद। र मैले साँच्चै भन्नुपर्दा अब मसँग नम्बर पनि थिएन, मुनालाई भेट्थेन होला होइन, भेटाइदिनु भयो।
उहाँहरूले एकदम सुरुमै आउँदाखेरि तपाईँलाई भेट्ने इच्छा आउनुभएको।
मेन त हामी खोजेको
मलाई एकदम खुसी लाग्छ, धेरै मान्छे आउनुहुन्छ होइन, बल्छीलाई भेट्ने भन्दाखेरि जस्तो मेरो नाम आउँदो रहेछ, म रियल्ली एकदम ह्याप्पी यो विषयमा होइन। Thank you so much. र ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ यो व्यस्तताको यो समयलाई निकालेर यति आधा घन्टाको समय चाहिँ हाम्रो लागि छुट्याउनु भयो, त्यसको लागि धन्यवाद। र ठुलो पर्दालाई लाइक सेयर सब्सक्राइब कमेन्ट के के गर्ने सबै थोक गरिदिनु होला।
सबै गर्नु।
यतापट्टि बल्छी धुर्वे पनि हेरिरहनु भएको छ, त्यसलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। यति नै हो, फेरि पनि हामीसँग तपाईँहरूसँग भेट्ने एउटा बाचा छ, पछि पनि भेटौँला।
Thank you so much तपाईँहरू सबैलाई टाइमको लागि।
Okay, bye.
Welcome, bye bye.
Hello, यतिखेर हाम्रो चाहिँ इन्टरभ्यू सकिसकेको छ।
गरम भयो?
सुरक्षाजी, कस्तो भयो इन्टरभ्यू गरिरहँदा?
हजुर हजुर एकदमै राम्रो भयो, अलिक घामले पोलिरहेछ होइन।
र म चाहिँ एकदम काले, मेरो नामै काले हो है, घरमा सबैले काले भनेर बोलाउने हो। म त आज त अब यति चस्माको भाग पनि कालो भइसकेको थियो, त्यो राति सुत्न नपाएर प्रोग्रामले गर्दाखेरि, र चस्मा लगाएको थिएँ।
उहाँ काले होइन काले।
र अरू त अब दाँतभन्दा केही देखाएको छैन, लगभग सुरक्षाको पनि त्यस्तै त्यस्तै भइरहेछ।
घामले घाम खानुपर्छ गर्मीमा, जाडोमा।
ओके,
So thank you so much.
Bye.